नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै दिपा तिमल्सिनाको स्वागत छ।
आज 2079 साल पुस 19 गते मंगलबार, पुस शुक्ल पक्षको द्वादशी तिथि, सन् 2023 जनवरी 3 तारिक।
काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया,
स्वादको झट्का।
काया कैरन शुरू गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
न्यूनतम साझा कार्यक्रम बनाउन साझेदार दलबाट सुझाव संकलन। आउँदो 26 गते प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिने। सरकारी सेवामा सुधार ल्याउन सचिवहरूसँग छलफल।
अस्तित्वको संकटबाट गुज्रिरहेको गोस्वारा हुलाक गाँजा तस्करीको प्लेटफर्म बन्दै। अमेरिकादेखि तस्करी तेस्रो देश लैजान नेपाललाई प्रयोग गरेको हुन सक्ने आशंका।
राजस्व बढाउने र खर्च घटाउनै पर्ने दबावमा सरकार, चालू खर्च कटौती गर्न विज्ञको सुझाव। 753 पालिका मध्ये बझाङको साइपालमा अझै बैंक पुगेन।
तिब्बतको पोताला दरबार 4 महिनापछि नागरिकका लागि खुला। आउँदो मार्च 15 तारिकसम्म निशुल्क प्रवेश गर्न सकिने।
र इंग्लिश प्रिमियर लीगमा ब्रेन्टफोर्डले लिभरपुललाई 3-1 गोलले हरायो।
कृषि, भेटेनरी र इन्जिनियरिङ संकायतर्फ स्नातक तह अध्ययनका लागि नयाँ भर्ना सम्बन्धी नेपाल पोलिटेक्निक इन्स्टिच्युट भरतपुर चितवनको सूचना।
विगत 28 वर्षदेखि गुणस्तरीय प्राविधिक शिक्षा प्रदान गर्दै आइरहेको नेपाल पोलिटेक्निक इन्स्टिच्युट एनपीआई भरतपुर चितवनमा शैक्षिक वर्ष 2079 का लागि स्नातक तहमा कृषितर्फ बीएससी एजी र BVSc and AH veterinary doctor साथै इन्जिनियरिङतर्फ बीई सिभिल र बीई इलेक्ट्रिकल शैक्षिक कार्यक्रममा पुनः प्रवेश परीक्षा हुन गइरहेकाले इच्छुक विद्यार्थीहरूले कलेजमा सम्पर्क राख्नुहुन सूचित गरिन्छ। फारम भर्ने अन्तिम मिति माघ 6 गतेसम्म, प्रवेश परीक्षा माघ 14 गते।
थप जानकारीका लागि Nepal Polytechnic Institute NPI Bharatpur Chitwan.
Phone number 056 596 617 421 261, mobile 98 550 60 768, 98 550 60 769।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
चामल र मैदाको तुलनामा कोदो, फापर, चिनो, कागुनो, लट्टे आदिमा शरीरको लागि आवश्यक पोषक तत्वहरू प्राय बढी पाइने हुनाले यिनको नियमित सेवन गरेमा मुटुरोग, मधुमेह, उच्च रक्तचाप लगायतका रोग लाग्ने जोखिम कम हुनुका साथै बाल बालिकामा हुने कुपोषण र महिलामा हुने रक्त अल्पता समेत घटाउन सकिन्छ। तसर्थ खाने बानीमा परिवर्तन गरौं। दैनिक भोजनमा यस्ता बालीका परिकारहरूलाई समावेश गरी निरोगी बनाऊ।
बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्र, श्रीमहल, ललितपुर। स्नातक तहमा छात्रवृत्ति सम्बन्धी विश्वविद्यालय अनुदान आयोगको सूचना।
सरकारी तथा सामुदायिक विद्यालयबाट 2079 सालमा नियमित विद्यार्थीका रूपमा कक्षा 12 अध्ययन पूरा गरी हाल स्नातक तह प्रथम वर्ष वा पहिलो सेमेस्टरमा अध्ययनरत विद्यार्थीहरूबाट छात्रवृत्ति आवेदन माग गरिएको छ। विद्यार्थीहरूले आयोगको वेबसाइट www.ugcnepal.edu.np को गृह पृष्ठमा रहेको विपन्न लक्षित छात्रवृत्ति भन्ने लिंक मार्फत मिति 2079 पौष 30 गतेभित्र आवेदन गर्नुहुन सम्बन्धित सबैलाई सूचित गरिन्छ। विद्यार्थीहरूले आफ्नो राष्ट्रिय परीक्षा बोर्ड एनईबी रजिस्ट्रेशन नम्बरलाई अनलाइन युजर आईडी का रूपमा प्रयोग गर्नुपर्नेछ। कक्षा 12 सञ्चालित सम्बन्धित विद्यालयहरूले आफ्नो एनईबी कोड एवं पालिकाहरूले आयोगबाट प्राप्त कोड मार्फत पद्धतिमा प्रवेश गरी तोकिएको अवधिभित्र विद्यार्थीहरूको आवेदन रुजु गर्नुहुन यसै सूचनाद्वारा जानकारी गराइन्छ। विस्तृत जानकारीका लागि मिति 2079 पौष 1 गतेको गोरखापत्रमा समेत हेर्न सकिनेछ। विश्वविद्यालय अनुदान आयोग, सानोठिमी, भक्तपुर।
काया कैरनमा अब खबरको सिलसिला। सरकारको न्यूनतम साझा कार्यक्रम बनाउन गठित कार्यदलले सत्ता साझेदार सबै दलबाट सुझाव संकलन गरेर मस्यौदा लेखन प्रक्रिया अगाडि बढ़ाएको छ। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल नेतृत्वको कार्यदलको पहिलो चरणको बैठकले सबै दलबाट सुझाव संकलन गरेर न्यूनतम साझा कार्यक्रम निर्माणको काम अगाडि बढ़ाएको हो। पहिलो चरणको बैठकमा सबै सत्ता साझेदार दलहरूबाट आफ्ना सुझाव प्रस्तुत गरिएको छ। त्यस आधारमा सबैको सुझाव समेटेर मस्यौदा निर्माण गर्ने जिम्मेवारी उप प्रधानमन्त्री विष्णु पौडेललाई दिइएको छ। संयोजकले मस्यौदा निर्माण भएपछि बैठक बोलाउनुहुन्छ, त्यसपछि छलफल गरेर अन्तिम रूप दिने कार्यदलका सदस्य धवल शमशेर राणाले बताउनु भएको छ। आकस्मिक रूपमा बनेको नयाँ समीकरणबाट प्रधानमन्त्री बनेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सत्ता यात्रा दबावे दबावमा अघि बढ़ने देखिएको छ। दाहाल सामु एकातिर बिल्कुल भिन्न विचारधारा बोकेका राजनीतिक शक्तिलाई विश्वासमा लिएर सरकार चलाउनु पर्ने मुख्य चुनौती छ भने अर्कातिर कार्य सम्पादन राम्रो देखाएर आफू र माओवादीको पृथक छवि कायम गर्नुपर्ने दबाव रहेको छ। प्रचण्डले संसद अधिवेशन बसेको दोस्रो दिन नै विश्वासको मत लिने प्रस्ताव राख्नु भएको छ। प्रतिनिधि सभाको पुस 26 गतेको कार्यसूचीमा विश्वासको मत लिने प्रस्ताव समावेश गर्न प्रचण्डले संसद सचिवालयका महासचिवलाई हिजो पत्र पठाउनु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले पुस 25 गतेमा संघीय संसदको अधिवेशन आह्वान गर्नुभएको छ। यसैबीच एकीकृत समाजवादीका पोलिट ब्यूरो सदस्यहरूले सरकारमा सहभागी नहुन सुझाव दिएका छन्। हिजोदेखि शुरू भएको पोलिट ब्यूरो बैठकमा उनीहरूले ठोस प्रस्ताव नआएको अवस्थामा सरकारमा जाने विषयमा छलफल गर्न आवश्यक नभएकोमा जोड़ दिएका हुन्। बैठकमा मुख्यत नयाँ खालको परिस्थितिमा कसरी जाने, सरकारमा जाने कि नजाने भन्ने विषयमा छलफल भएको महासचिव डाक्टर बेदुराम भूषाले जानकारी दिनुभयो। उहाँका अनुसार पोलिट ब्यूरोको सुझावपछि सचिवालय बैठकले आवश्यक निर्णय लिनेछ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सेवामा सहजता र आवश्यक सुधारका सम्बन्धमा सचिवहरूसँग छलफल गर्नुभएको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा सबै मन्त्रालय तथा कार्यालय र सातवटै प्रदेशका प्रमुख सचिवलाई डाकेर प्रधानमन्त्रीले हिजो छलफल गर्नुभएको हो। अहिले 73 दरबन्दी मध्ये 71 सचिव कार्यरत छन्। प्रधानमन्त्री भएपछि प्रचण्डले पहिलो पटक सचिवहरूसँग छलफल गर्नुभयो। छलफल तात्कालीन समस्या र आधारभूत सेवामा सहजता ल्याउने सम्बन्धमा केन्द्रित रहेको थियो। छलफलमा सचिवहरूले आफ्ना प्रस्तुति गरेका थिए। राहदानी वितरण, सवारी चालक अनुमति पत्र लगायत सेवाग्राहीको भीड़ बढ़ी हुने, कार्यालयको कामलाई सरल र सहज बनाउने प्रधानमन्त्रीको योजना अनुसार आज हिजो पहिलो चरणमा प्रधानमन्त्री प्रचण्डले सचिवहरूसँग छलफल गर्नुभएको हो। सचिवहरूले आफ्नो मन्त्रालयको वस्तुस्थितिबारे प्रधानमन्त्रीलाई रिपोर्टिङ गरेका थिए। यसैबीच उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सेवामा टाइम कार्ड लागू गर्न प्रमुख जिल्ला अधिकारीहरूलाई निर्देशन दिनुभएको छ। हिजो 77वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई भर्चुअल माध्यमबाट निर्देशन दिँदै उहाँले सेवामा गुनासो आउन नदिन र टाइम कार्डको अभ्यास गर्न भन्नुभएको हो। राष्ट्रिय परिचय पत्र तथा राहदानी बनाउन काठमाडौँ आउनै नपर्ने गरी सेवा गर्न उहाँले निर्देशन दिनुभएको छ। साधन र स्रोतको सीमामा रही सम्पादन गर्न सकिने सुधार एवं प्रक्रिया सहलीकरणका विषय समावेश गरी 15 दिनभित्र सेवा सुधार कार्यान्वयन योजना पठाउन पनि उहाँले निर्देशन दिनुभएको छ।
प्रदेशसभा अधिवेशनहरू धमाधम शुरू हुन थालेका छन्। प्रदेशसभाका सदस्यहरूले शपथ ग्रहण गरेसँगै सातै प्रदेशमा हिजोदेखि दोस्रो कार्यकालको पहिलो अधिवेशन शुरू भएका हुन्। दोस्रो कार्यकालको पहिलो बैठकमा प्रदेशसभा सदस्यहरूले शुभकामना आदान प्रदान गरेका छन्। गएको कार्यकाल समेत स्मरण गरेका प्रदेश सांसदहरूले 5 वर्षे कार्यकाल सफल बनाउन सबैको सहकार्य जरूरी रहेको बताएका छन्। विगतमा भएका कमी कमजोरी सच्याउँदै अघि बढ़नुपर्नेमा धेरैजसो सांसदको जोड़ रहेको छ। गण्डकी र बागमती प्रदेशसभाका हिजोको बैठकमा केही अध्यादेश टेबल भएका छन्। बागमती र सुदूरपश्चिमले सभामुखको चुनावको मिति तय गरेका छन्। प्रदेशसभा अधिवेशनहरू धमाधम शुरू भए पनि प्रदेश सरकार गठनबारे भने अन्यल कायमै छ। प्रदेश एकमा सरकार गठनको प्रक्रिया शुरू भए पनि अन्य प्रदेशमा भने प्रक्रिया नै शुरू भएको छैन। पछिल्लो समय अकस्मात बदलिएको सत्ता समीकरणले प्रदेश सरकार गठनमा ढिलाइ भइरहेको छ।
पार्टी सभापति शेरबहादुर देउवाले सत्ता राजनीतिको पहल गुमाएपछि आक्रामक रूपमा आएको कांग्रेस संस्थापन इतर समूहलाई प्रदेश संसदीय दलमा भने धक्का लागेको छ। केन्द्रमा संसदीय दलको चुनावपछि बलियो बनेको डाक्टर शेखर कोइराला र महामन्त्री गगन थापा समूहको उपस्थिति प्रदेश संसदीय दलमा कमजोर देखिएको हो। 7वटा मध्ये 6वटा प्रदेशको संसदीय दलको नेता चयन हुँदा कोइराला थापा समूह एकै ठाउँमा उम्मेदवारी समेत दिने अवस्थामा देखिएन। सबैमा संस्थापक निकट नेता दलको नेता चयन हुँदा 4 ठाउँमा इतरले उम्मेद्वार नै अगाडि सारेनन्। यसले प्रदेशमा उसको उपस्थिति कमजोर देखिएको छ। प्रदेशमा धक्का खानुका पछाडि केन्द्रमा सत्ता गुमाउनुको प्रमुख कारण रहेको नेताहरू बताउँछन्।
काया कैरनमा कुराकानीसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला।
खुसी कसरी खुसी हुन्छ जब बन्ने छैन कोही, आफ्नो भइमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै संचार। सम्पर्कको आधार राष्ट्रको संचार, नेपाल टेलिकम राष्ट्रको संचार।
नेपाल टेलिकम, राष्ट्रको संचार।
विदेशबाट आइएमई गरेको पैसा सिधै तपाईको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन।
त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्।
विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्।
अब आइएमई गरौँ,
आइएमई पेमा प्राप्त गरौँ सजिलै।
सजिलै।
नेपाल ब्याङ्कको डबल धमाका सबलाई हुन्छ फाइदा, पाइन्छ है दुई गुणा प्रतिफल मात्र 5 वर्ष 9 महिना 29 दिन।
नेपाल ब्याङ्क डबल धमाका मुद्दती खाता हुन्छ सावा रकम दोब्बर 5 वर्ष 9 महिना 29 दिनमा। साथै नेपाल ब्याङ्क डबल धमाका रेमिट्यान्स मुद्दती खाता पाइन्छ सावाको दुई गुणा रकम 5 वर्ष 5 महिनामा। समय सँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा।
सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान।
जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं।
सबै शाखा सन्तान धन धान्यले भरिपूर्ण, बचत गर्न सधैँ लागोस् मन। ग्लोबल आइएमई धनवृष्टि मुद्दती योजना, न त जादु न हो सपना, हुन्छ 2 वर्षमै 2 गुणा।
हजुर, ग्लोबल आयामी धनवृष्टि मुद्दती योजना निरन्तर बचत गर्ने बानीलाई प्रोत्साहन गर्दै प्रारम्भिक रकमको 10% त्रैमासिक रूपमा अन्तिम त्रैमास बाहेक जम्मा गर्दा प्रारम्भिक रकमको दुई गुणा 2 वर्षमै प्राप्त गर्न सकिने।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले न्यूनतम साझा कार्यक्रम बनाउन साझेदार दलबाट सुझाव संकलन, आउँदो 26 गते प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिने, सरकारी सेवामा सुधार ल्याउन सचिवहरूसँग छलफल, साथै प्रदेशका अधिवेशन शुरू तर प्रदेश सरकार गठन भन्ने अन्यलमा लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। अमेरिकाको क्यालिफोर्नियाबाट दिल्ली बजार गोसारा हुलाक हुँदै गएको 20 भदौमा तस्करी भएर आएको 2 किलो गाँजासहित काभ्रे मण्डन देउपुर नगरपालिका 7 का 28 वर्षीय मनोज राई, काठमाडौँको खुसीबु निवासी 30 वर्षीय राहुल छेत्री र काठमाडौँ नक्सालका 30 वर्षीय अंकित कुमार श्रेष्ठ पक्राउ परे। गोसारा हुलाकबाट अमेरिकी गाँजा नेपाल आएको घटनामाथि प्रहरी गहिरो अनुसन्धानमा लाग्यो। यसै क्रममा मनोज राईकै नाममा क्यालिफोर्नियाबाटै पुनः अर्को पार्सल आइपुग्यो। पार्सलभित्र सर्ट, जिन्स प्यान्ट, जोली रेन्जर र केही म्यागजिन थिए। जब प्रहरीले एकाएक गर्दै कपडा टकटकायो, त्यहाँ 1 किलो 330 ग्राम गाँजा पनि भेटियो। यसअघि कार्तिक 4, 2076मा अमेरिकाबाटै तस्करी गरेर 11 किलो 200 ग्राम गाँजा र चरेस नेपाल भित्रिएको थियो। त्यतिबेला पनि तस्करले हुलाक नै प्रयोग गरेका थिए। फलाई दुबईको जहाजबाट नेपाल आइपुगेको गाँजा म्युजिक सिस्टमभित्र लुकाएर ल्याइएको थियो। समय अनुकूल अपग्रेड हुन नसकेपछि गोसारा हुलाक यतिबेला सेवाग्राहीको प्राथमिकतामा पर्दैन। झण्डै झण्डै अस्तित्वको संकटबाट गुज्रिरहेको हुलाक सेवालाई लागू औषध तस्करले भने गुडबुकमा राख्ने गरेको देखिएको छ। लागू औषध नियन्त्रण ब्यूरोको तथ्याङ्कले नै यसलाई पुष्टि गरेको छ। पछिल्ला केही वर्ष यता हुलाक मार्फत लागू औषध तस्करी हुने गरेको अनुसन्धानबाट देखिन्छ। विशेष गरी गाँजा तस्करी भएको छ, त्यो पनि अमेरिकादेखि। यसले एउटा स्वाभाविक प्रश्न के उठाएको छ भने अमेरिकादेखि गाँजा नेपालमा किन आइरहेको तथ्यमा आधारित उत्तर अझै भेटाउन नसकिएको लागू औषध नियन्त्रण ब्यूरोका प्रवक्ता योगेन्द्र कुमार खड्काले बताउनु भएको छ। हुलाकबाट गाँजा तस्करी शीर्षकको यो खबर आजको नयाँ पत्रिका दैनिकले छापेको छ।
खाड़ीका विभिन्न देशमा महिलाहरूलाई घरेलु काममा पठाउन सरकारले प्रतिबन्ध लगाएको झण्डै 6 वर्ष भयो। कानूनी बाटो बन्द गरे पनि गैर कानूनी बाटोबाट महिलाहरू खाड़ीकै देशमा घरेलु श्रमिकका रूपमा पुगिरहेको कुरा घाम जस्तै छर्लङ्ग छ र यसबारेमा सरकार पनि जानकार छ। श्रम स्वीकृति बिनै भारत लगायतका देशबाट खाड़ीका विभिन्न देशमा पुगेका घरेलु श्रमिकहरू उच्च जोखिममा छन्। चरम शोषण र हिंसा सहेर काम गर्न बाध्य महिलाको संख्या दिनदिनै बढ़िरहेको छ। कुन देशमा कुन रोजगारदाताको काम गरिएको हो भन्ने बारे जानकारी सरकारसँग छैन। त्यसैले समस्यामा परेकालाई उद्धार गर्न पनि समस्या छ। सरकारले कानूनी बाटो बन्द गरे पनि गैर कानूनी रूपमा जानेहरू झन जोखिममा परेको भन्दै घरेलु काममा पठाउन लगाएको प्रतिबन्ध खुला गर्नुपर्ने आवाज पनि उठिरहेको छ। साथी सञ्जिता देवकोटाले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव एकनारायण अर्याललाई घरेलु काममा महिलालाई लगाएको प्रतिबन्ध खुला गर्न सरकारको तयारी के छ भनेर सोध्नु भएको छ।
महिलाहरूलाई विशेष गरी भरपर्दो, सुरक्षित, मर्यादित हिसाबमा पठाउने सन्दर्भमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले एउटा चाहिँ स्ट्यान्डर्ड, एउटा कार्यविधि बनाउन हामीले लगाइरहेका छौँ। अहिले चाहिँ हामी हाम्रो मिसनहरू विशेष गरी साउदी अरेबिया, मलेसिया लगायतका देशहरूमा चाहिँ त्यहाँको कानुन र त्यहाँको चाहिँ नि महिलाप्रति हेर्ने दृष्टिकोण र कसरी हाम्रो महिलाहरूलाई बढी सुरक्षित गराउन सकिन्छ, त्यसको प्रत्याभूति कसरी प्राप्त गर्न सकिन्छ भन्ने सन्दर्भमा पनि हामीले त्यहाँ रहेका हाम्रा श्रम सहचारी मार्फत फिडब्याकहरू लिइरहेका छौँ। हामीले त्यहाँ भएको न्यूनतम स्यालेरी एउटा महिला जाँदाखेरि चाहिँ नि ट्रेन बनाएर चाहिँ स्किलफुल बनाएर चाहिँ पठाउनुपर्छ। उहाँहरूले चाहिँ आफ्नो मोबाइल टेलिफोन युज गर्न पाउनुपर्छ, आफ्नो पासपोर्टलाई सुरक्षित राख्न पाउनुपर्छ र आफ्नो चाहिँ एम्बेसी, हाम्रो एम्बेसीमा चाहिँ उहाँहरूले निरन्तर रूपमा सम्पर्क गर्न पाउनुपर्छ भन्ने लगायतका कुराहरू प्रत्याभूत भएपछि मात्रै हामीले चाहिँ त्यो मुलुकमा चाहिँ महिला कामदारलाई पठाउन सकिन्छ भनेर त्यो कुरा पनि हामीले अगाडि बढाइरहेका छौँ। अहिले चाहिँ हामीले त्यो निर्देशिका चाहिँ परराष्ट्र मन्त्रालयमा चाहिँ राय परामर्शको लागि हामीले पठाइसकेका छौँ। त्यसपछि सरकारी निकायहरू, कानुन मन्त्रालय, महिला आयोग, महिला मन्त्रालयसँग चाहिँ कन्सल्टेसन गरेर एउटा चाहिँ नि सुरक्षित हिसाबमा पठाउने एउटा गाइडेन्स बनाइसकेपछि हामीले त्यो हिसाबमा चाहिँ महिलाहरूलाई पनि बाहिर पठाउन सकिन्छ भन्ने सन्दर्भमा चाहिँ वर्कआउट भइरहेको छ अहिले।
खाडीका केही देशहरूसँग अहिले भएको श्रम समझदारीमा त यी कुराहरू समावेश गरिएको छैन। अब यो निर्देशिका तयार भइसके पछाडि गन्तव्य देशहरूसँग फेरि अर्को श्रम समझदारी हुन्छ?
त्यो देशहरूसँग चाहिँ एमओयु गरेर महिलाहरूको हकमा चाहिँ विशेष प्रकृतिको सम्झौता गर्नुपर्ने हुन्छ होइन, किनभने त्यहाँको चाहिँ नि कानुनलाई पालना गर्ने सन्दर्भमा, हाम्रो महिलाहरूलाई चाहिँ सुरक्षित गर्ने सन्दर्भमा, हाम्रो महिलाहरूलाई चाहिँ काम लगाउने र त्यो वर्क ग्यारेन्टी गर्ने सन्दर्भमा यी लगायतका विषयहरूमा चाहिँ विशेष गरी ह्युमन राइटको पर्सपेक्टिभबाट चाहिँ बढी सुरक्षित र भरपर्दो जागिरको प्रत्याभूति नभएसम्म चाहिँ पठाउनु हुँदैन भन्ने कुरामा चाहिँ हामी सचेत छौँ।
हजुर।
बढी सुरक्षित बनाएर चाहिँ पठाउने हो, त्यो काम चाहिँ अगाडि बढिसकेको छ।
श्रमिकहरूले नै पनि यसरी रोक्न हुँदैन भनेर आवाज उठाइराख्नु भएको छ। उहाँहरू त गइ पनि राख्नु भएको छ, कति जानकारी हुँदा हुँदै पनि कति चाहिँ जानकारी नभएर। अर्कोतिर यो महिला अधिकार कर्मीहरू र यो क्षेत्रमै काम गर्नेहरूले पनि महिलालाई रोक्नु हुँदैन भनेर आवाज उठाइराख्नु भएको छ। यसलाई चाहिँ कसरी लिनु भएको छ?
होइन, हामीले रोक्न खोजेकै होइन, यसलाई रोक्ने नै होइन नि, किनभने संविधानले पनि समानताको हक, रोजगारीको हक दिएको छ होइन, हामीले भेदभाव गर्न हुँदैन भन्ने कुराहरू पनि छन्।
तपाईँहरूको राय चाहिँ के हो?
त्यो हामीले चाहिँ नि सरकारले रोक्न खोजेकै होइन। पुरुषको तुलनामा चाहिँ नि महिलाहरूलाई तत्त देशमा हेर्ने दृष्टिकोणमा चाहिँ नि उहाँहरूले ग्यारेन्टी गरिसकेपछि, हाम्रो महिलाहरू पठाइसकेपछि उहाँहरूलाई चाहिँ त्यस्तो खालको अपमानित भएर चाहिँ त्यो नोकरी गर्न नपरोस्, त्यो देशमा बस्न नपरोस् भन्ने हिसाबमा चाहिँ त्यो देशबाट चाहिँ नि त्यो खालको प्रत्याभूति आइसकेपछि हामी पठाउन सकिन्छ, त्यो नपठाउने भन्ने होइन।
उहाँ हुनुहुन्थ्यो श्रम मन्त्रालयका सचिव एकनारायण अर्याल। उहाँसँगको थप कुराकानीसँगै घरेलु श्रमिकका रूपमा खाड़ीमा कार्यरत महिलाहरू स्वदेश फर्किँदा श्रम स्वीकृति लिने प्रक्रिया र आवश्यक कागजात सहितको जानकारी अहिले बिहान 8:20 प्रसारण हुने कार्यक्रम देश परदेशमा सुन्न सकिन्छ। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
आमामामामामा, होइन हो दाजु भाउजू, खुसी हुँदै कस्तो नाचे।
हामीलाई त 13 भन्दा धेरै सुविधा मुक्तिनाथ आशीर्वाद बचत खाता खोलेर।
होइन के छ र यसमा त्यस्तो खुसी भइरह?
सर्वाधिक ब्याज दर, निशुल्क डेबिट कार्ड छ यसमा।
मोबाइल ब्याङ्किङ अनि गजबको बिमा,
खातामा बिमा
हो नि। अब खुसीको छैन कुनै सीमा, बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा।
हो हजुर, अब मुक्तिनाथ आशीर्वाद बचत खातामा पाउनुहोस् 1 करोड 1 लाखसम्मको बिमा, साथै आकर्षक ब्याज दरसँगै निशुल्क भिजा डेबिट कार्ड, निशुल्क मोबाइल ब्याङ्किङ अनि 13 अन्य ब्याङ्किङ सुविधाहरूमा छुट। अब खुसीको छैन कुनै सीमा, बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा। मुक्तिनाथ विकास बैंक, जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानु पर्दछ।
गाउँको उत्पादन सहरमा, रैथाने खाना घर घरमा।
पञ्चगुणीय तत्त्वले भरिपूर्ण रैथाने कृषि खाद्य वस्तु तथा सामग्रीहरू कृषकहरूबाट संकलन तथा प्रशोधन गरी काठमाडौँ उपत्यकाभरि सहज रूपमा होम डेलिभरी भइरहेको कुरा सहर्ष जानकारी गराउँदछौ।
सम्पर्क तथा जानकारीका लागि रैथाने एग्री प्रोडक्ट्स नेपाल प्राली, चप्पल कारखाना, महाराजगंज, काठमाडौँ। फोन नम्बर 01 40 15 658, 40 15 662। मोबाइल नम्बर 9843421743 र 9855045242।
रैथानेलाई तपाईले मोबाइल एपको लागि RAITHAANE Raithane type गरेर वा वेबसाइट www.raithanenepal.com मा गएर पनि भेट्न सक्नुहुनेछ।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। सरकारी राजस्वले चालू खर्च धान्न नसक्ने अवस्था आएको छ। अर्थात अहिले सरकारले तलब भत्ता खुवाउन समेत ऋण र अनुदानको स्रोत प्रयोग गरिरहेको छ। सरकारी तथ्याङ्कले आइतबारसम्मको साधारण खर्चको तुलनामा राजस्व आय झण्डै 40 अर्बले कमी देखिएको छ। यसले नवगठित सरकारलाई राजस्व बढाउनै पर्ने तथा चालू खर्च घटाउनु पर्ने दबाव परेको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार आइतबारसम्ममा सरकारले 3 खर्ब 55 अर्ब 7 करोड़ बराबर राजस्व संकलन गरेको छ, जुन वार्षिक लक्ष्यको 25.31% मात्रै हो। तर यो अवधिमा सरकारको साधारण खर्च भने 3 खर्ब 95 अर्ब 2 करोड़ बराबर देखिएको छ। अहिले सरकारी बजेट व्यवस्थापनमा ज्यादै ठूलो चुनौती देखिएको तात्कालीन सार्वजनिक खर्च पुनरावलोकन आयोगका अध्यक्ष अर्थशास्त्री डाक्टर दिल्लीराज खनाल बताउनुहुन्छ। अर्थविद कृष्णहरि बुढाथोकीले नवगठित सरकारले आय व्ययको सन्तुलन तथा सार्वजनिक खर्च कटौतीमा विशेष जोड़ दिनुपर्ने बताउनुभयो। पुँजीगत खर्च बढाउन र तरलता अभाव सुधार्न तत्काल पहल कदमी लिनुपर्ने उहाँको सुझाव छ। राजस्व बढाउने र खर्च घटाउनै पर्ने दबावमा सरकार शीर्षकको यो खबर नयाँ पत्रिका दैनिकले छापेको छ।
मेरो पनि भन्नु छ।
इन्टरनेट सेवा प्रदायकहरूले नेपाल विद्युत प्राधिकरणको मनोमानीले इन्टरनेट सेवा जुनसुकै बेला बन्द हुन सक्ने चेतावनी दिएको खबर उज्यालो अनलाइनमा पढेर तपाईले लेख्नु भएको प्रतिक्रिया मेरो पनि भन्नु छमा समेटेका छौं। पुष्पलाल श्रेष्ठले लेख्नु भएको छ, इन्टरनेट सेवा प्रदायकसँगै अरू निकायले पनि तार चाहिँ व्यवस्थित तरिकाले टाङ्नुपर्छ। चाहिने नचाहिने तारले सहर कुरूप भइसकेको छ। भाडाको विषय त उनीहरूको आन्तरिक विषय होला। सरोज कार्की लेख्नुहुन्छ, बेकार किन विवाद गरिरहनु, सबै तार भूमिगत गरिदिनुस् न। तेजबहादुर राउतको प्रतिक्रिया छ, इन्टरनेट सेवा प्रदायकले कि आफै पोल राख्नु कि त पैसा समयमा तिर्नु। इन्टरनेट बन्द भएमा जसरी पनि शास्ति हुने नागरिकलाई नै हो। चेतावनी दिनु भन्दा पनि समस्या समाधान गर्नतर्फ लाग्नु नि। युवराज लामा लेख्नुहुन्छ, आफ्नो व्यवस्थापन आफै नगरेर अरूलाई दोष दिने प्रवृत्ति चाहिँ राम्रो होइन है। मिलन सुवेदी र पारस खड्काको प्रतिक्रिया छ, इन्टरनेट सेवा प्रदायकले नागरिकसँग महँगो शुल्क लिने, जोड्ने बेलामा उच्च गतिको भन्ने तर बल्ल तल्ल चल्ने ढिलो गतिको इन्टरनेट मात्रै दिने।
अब रह्यो पोल भाडाको कुरा। अर्काको संरचना प्रयोग गरेर व्यवसाय गरेपछि भाडा त जसले पनि तिर्नु पर्यो नि, होइन र? पोल भाडा के कति दिने त्यो तपाईहरूको कुरा हो। विद्युत प्राधिकरणसँगको विवादले गर्दा नागरिकको इन्टरनेट चाहिँ काटिनु हुँदैन। अनि हरि बरुवालको प्रतिक्रिया छ, निशुल्क सुविधा त कसैले कसैलाई दिँदैनन्, त्यसैले प्राधिकरणको पोल उपभोग गरे बापतको शुल्क नतिरेर विवाद गर्नु उचित होइन। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मल्लिका थापा। काया कैरनमा अब विदेशको खबर। चीनको दक्षिण पश्चिमी क्षेत्र तिब्बतमा रहेको ऐतिहासिक पोताला दरबार आजदेखि नागरिकका लागि खुला भएको छ। कोविड-19 महामारीका कारण पोताला दरबार 4 महिना भन्दा लामो समयदेखि बन्द रहेको थियो। तिब्बतको राजधानी लासामा रहेको पोताला दरबार नागरिकका लागि खुला भएसँगै आगन्तुकले आउँदो मार्च 15 तारीकसम्म निशुल्क प्रवेश गर्न सक्ने स्थानीय प्रशासनले जनाएको छ। तर भ्रमणका लागि एक दिन अगाडि नै अनलाइन रिजर्भेशन आवश्यक पर्ने पोताला दरबार प्रशासनलाई उद्धृत गर्दै समाचार संस्था सिन्हाले जनाएको छ।
अब खेल खबर। इंग्लिश प्रिमियर लीग फुटबलमा ब्रेन्टफोर्डले लिभरपुललाई हराएको छ। गैराती भएको खेलमा ब्रेन्टफोर्डसँग लिभरपुल 3-1 गोलले पराजित भयो। लिभरपुलका इब्राहिम कोन्टेले खेलको 19औं मिनटमा आत्मघाती गोल गरेपछि अग्रता लिएको ब्रेन्टफोर्डले थप 2 गोल गर्यो। उसका योनेविसाले खेलको 42औं र ब्रायन एम्बेउमोले 84औं मिनटमा गोल गरे। लिभरपुलका एलेक्स अक्सलेड च्याम्बरलेनले एक गोल फर्काए। उनले खेलको 50औं मिनटमा गोल गरे। ब्रेन्टफोर्डसँग पराजित लिभरपुल 17 खेलमा 28 अंकका साथ तालिकाको छैटौं स्थानमा रहेको छ। ब्रेन्टफोर्ड 18 खेलमा 26 अंकका साथ सातौं स्थानमा छ। प्रिमियर लीगमा 16 खेलमा 43 अंकका साथ आर्सनल शीर्ष स्थानमा कायमै छ।
अब केही खबर संक्षेपमा। देशभरका 753 पालिका मध्ये अहिलेसम्म बैंक स्थापना नभएको एउटा मात्रै गाउँपालिका साइपाल हो। बैंक नभएकै कारण त्यहाँको दैनिक जनजीवन अस्तव्यस्त छ। स्थानीय बासिन्दाले पनि संघीयताको अनुभव गर्न पाएका छैनन्। दैनिक कारोबार सञ्चालन गर्न अप्ठ्यारो हुन थालेपछि 6 वर्षदेखि बझाङको साइपाल गाउँपालिकाको सम्पर्क कार्यालय चैनपुरमा राखिएको छ। योजना सम्झौता गर्न, खाता खोल्न र समितिको खातामा रकम जम्मा गर्न उपभोक्ता समितिका पदाधिकारीलाई आउजाउ गर्न हरेक पटक कम्तीमा 6 देखि 12 दिनसम्म लाग्छ। महिला सहित 3 जना पदाधिकारीले रकम झिक्न र जम्मा गर्न समयमै काम भयो भने कम्तीमा महिना दिन दौड़धुप गर्नुपर्छ। बैंक नहुँदाको शास्ति भएको छ। विकास योजनाको गुणस्तर घटाउने र लागत बढ़ाउनु पर्ने बाध्यता रहेको छ। खातापाता सञ्चालनलाई 6 वर्षदेखि पालिका कार्यालय सदरमुकाममा छ। गाउँपालिका कार्यालय सदरमुकाम सरेपछि सिंहदरबारको अनुभव गर्न नपाएको स्थानीय बासिन्दाले गुनासो गरेका छन्। आउँदा जाँदाको खर्चले तलब सदरमुकाममै सकिने कर्मचारीको पनि गुनासो रहेको छ। 753 पालिका मध्ये साइपालमा मात्रै छैन बैंक शीर्षकमा कान्तिपुरले यो खबर छापेको छ।
कालीगण्डकी नदीका शिला अर्थात ढुङ्गा भगवान रामको मूर्ति बनाउन भारतको अयोध्या लगिने भएको छ। बेनीदेखि उत्तर गलेश्वर धामसम्म 3 किलोमिटर क्षेत्रबाट ती शिला पठाउन लागि हो। कालीगण्डकी नदीको जल प्रवाहबाट पवित्र बनेका 7 फिट लम्बाई, 5 फिट चौडाई र 3.5 फिट मोटाइका 2 थान शिला पठाउँदैछौ, बेनी नगरपालिकाका प्रमुख सुरत केसीले भन्नुभएको छ।
वरिपरि इट्टाले बारिएको छाप्रो, टिनको छानो, त्यसकै ढोका, त्यही ढोकाबाट बेला बखत बच्चा रोहिरहेको आवाज सुनिन्छ। काँचो इट्टाले बनाएको अस्थायी छाप्रो मुनि 3 महिने सुत्केरी आमा कमला दोङ दनवार छोरालाई चिसोबाट जोगाउन अनेक जुक्ति लगाउनुहुन्छ। चिसो छेक्न उहाँसँग न्यानो लुगा पर्याप्त छैन। विकल्पमा उहाँ अनेक उपाय लगाउनुहुन्छ। च्यातिएका लुगाले इट्टाका चाङको पर्खालका प्वाल टाल्नु भएको छ। आफ्ना भएभरका लुगाले बच्चालाई गुटमुटाउनु भएको छ। त्यतिले पनि नपुगेर उहाँ छोरालाई छातीमा टाँसेर न्यानो बनाउने प्रयास गर्नुहुन्छ। चिसोबाट बचाउन उहाँले हरसम्भव प्रयास जारी राख्नु भएको छ। राति टिनको पाताबाट शीत तप तप चुहिन्छ। छोराको अनुहारमा शीतका थोपा नपरोस् भनेर कमलाका दम्पति रातभर सजग भएर सुत्नुहुन्छ। रात जसो तसो बित्छ। दिउँसो 3 महिने शिशु बोकेर कमला र पति सन्तोष इँटा बनाउने काममा व्यस्त हुनुहुन्छ। मंगिर महिनादेखि जेठसम्म काठमाडौँ उपत्यकाका इँटा भट्टामा काम गर्नका लागि रोल्पा, रुकुम, सल्यान, दाङ, काभ्रे, सिन्धुपाल्चोक, रामेछाप, सिन्धुली लगायतका मजदूर आउँछन्। पुसको चिसोमा धेरैजसोका छोराछोरी आमा बाबुकै साथ काँचो माटो खेलाइरहेका देखिन्छन्। इँटा भट्टाका मजदूरको व्यथा, शीतले भिज्छन् सुत्केरी र बालबालिका शीर्षकमा कान्तिपुरले खबर छापेको छ।
बर्खामा हिलाम्मे र हिउँदमा धुलाम्मे सड़क हेर्न संघीय राजधानीबाट बाहिरी रहनु पर्दैन। मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति लगायत विशिष्ट व्यक्ति ओहोर दोहोर गरिरहने सड़कको स्तरोन्नति कार्य नै अल्पत्र छ। काम ढिला गर्ने ठेकेदारले कारवाहीको सट्टा उल्टै संरक्षण पाएका छन्। अब नयाँ भौतिक पूर्वाधार मन्त्रीले के गर्छन्, चासो यही छ। काठमाडौँका ढोलाहिटी सुनाकोठी, कलंकी नागढुङ्गा, जोरपाटी साँखु, कमल विनायक नगरकोट, जोरपाटी सुन्दरीजल लगायतका सड़कको अवस्था अस्तव्यस्त छ।
काया कैरनमा अब पालो उखानको।
जाडो, लाज, डर र अल्छी जति मान्यो उति हुन्छ।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
न्यूनतम साझा कार्यक्रम बनाउन साझेदार दलबाट सुझाव संकलन। आउँदो 26 गते प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिने, सरकारी सेवामा सुधार ल्याउन सचिवहरूसँग छलफल।
अस्तित्वको संकटबाट गुज्रिरहेको गोस्वारा हुला गाँजा तस्करीको प्लेटफर्म बन्दै अमेरिकादेखि तस्करी तेस्रो देश लैजान नेपाललाई प्रयोग गरेको हुन सक्ने आशंका।
राजस्व बढाउने र खर्च घटाउनै पर्ने दबावमा सरकार, चालू खर्च कटौती गर्न विज्ञको सुझाव। 753 पालिका मध्ये बझाङको साइपालमा अझै बैंक पुगेन।
तिब्बतको पोताला दरबार 4 महिनापछि नागरिकका लागि खुला, आउँदो मार्च 15 तारिकसम्म निशुल्क प्रवेश गर्न सकिने।
र इंग्लिश प्रिमियर लीगमा ब्रेन्टफोर्डले लिभरपुललाई 3-1 गोलले हरायो।
र अन्त्यमा आजको कार्टुन। आज हामीले कुरी कुरी शीर्षकमा उत्तम नेपालले बनाउनु भएको कार्टुन लिएका छौं। चुनावका बेला मन्त्री बनाउने आश्वासन दिएका प्रचण्डलाई अहिले प्रधानमन्त्री भएपछि यो आश्वासन पूरा गर्न दबाव परेको छ। यहाँ कार्टुनमा प्रचण्ड जस्ता देखिने मान्छे छन्, उनलाई भेट्न ठूलो भीड़ लागेको छ अनि झ्यालबाट भीड़लाई हेर्दै उनी भन्दैछन्, आम्मामामा सबैलाई मन्त्री चाहिने, चुनावका बेला बोलेको पनि पत्याउने हो त। आजको काया कैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। काया कैरनबाट प्राविधिक साथी सरोज थापासँगै हामी पनि बिदा माग्छौं। घर बाहिर निस्कँदा मास्क लगाउन नबिर्सौं। नमस्कार।